दर्शक सम्पूर्णमा दर्शक नमस्ते, दुर्गा कुमारको तर्फबाट पक्कै पनि सञ्चालन हुन्छ। म पनि कुशल र हजुरको कुशलता कामना गर्न चाहन्छु। अहिलेको एकदम ट्रेन्डिङको विषय बनेको छ नेपाली टिकटक स्टार भनेर भन्नु, एकदमै युवा टिकटक स्टार आयुष सिंह ठकुरी टिकटककैद्वारा पाकिस्तानी युवती अलिजासँग बिहे गर्न पुगे होइन। र हिजो मात्रै उनले चाहिँ भयङ्कर आलिसान घर किनेका छन् काठमाडौँमा करोडौँको। अनि त्यही खुसीमा अब गृह प्रवेश गर्दै गर्दा, त्यो घरमा प्रवेश गर्दै गर्दा आफ्नी आमालाई किन समावेश नगरेको भनेर चाहिँ शुभचिन्तक अर्थात् गिफ्टर्सहरूले नै भन्नुपर्छ पक्कै पनि, उहाँहरूले चाहिँ त्यो कुरो राख्दाखेरि आयुषले अलिकति तुच्छ शब्दमा चाहिँ आमाको निन्दा गरेका छन्। ए को आमा, कस्ती आमा भन्ने जस्तो कुरा भनौँ न, अब ऊ अब छोडेर अन्तै पहिला गए कि अन्तै घरबार भयो कि अर्कैकी बुढी भयो कि उसलाई के हिसाबले भन्ने जस्तै अलिकति नकारात्मक त्यहाँ प्रस्तुति गरेका छन्।
म दुबईमा दुनियाँको ढाड पछारेर बसिरहेको महिला अमेरिकामा छ भनेर टार्गेट गर्दा पनि सहने महिला म यो आजको दिनसम्ममा कुनै शब्द पनि बोल्न चाहन्न कसैको विषयमा पनि। भन्दा भन्दा आखिर म नै हजुरहरूबाट तिरस्कृत हुनुपर्ने छ भने।
नकारात्मक हिसाबले प्रस्तुति गर्दै गर्दा संसारभरि रहेका उनका शुभचिन्तक भनौँ अर्थात् गिफ्टर्स नै भन्नुपर्छ पक्कै पनि, सबैले चाहिँ उनलाई थुकेका छन्। एउटा आफ्नो जन्मदिने आमालाई तैँले यति सम्मान मान सम्मान दिन सकेनस्, पक्कै पनि यो चाहिँ एकदमै निन्दनीय कार्य छ। अब तँलाई आजसम्म हामीले सहयोग गर्दै आएका थियौँ होइन, स्टार बनाउँदै आएका थियौँ, आजबाट तँ चाहिँ जिरो भइस् भन्ने यस्तो प्रकारका टिप्पणीहरू पनि देख्न सकियो। मैले पनि यसो अलिकति त्यो यसो दुईतर्फ नै होइन, केटाकेटीको अनि प्लस आमाको पनि हेर्दाखेरि अलिकति दुःख लाग्यो। आमाले पक्कै पनि अब आमा त आमा हुन्, जननी जन्मभूमि स्वर्गादपि गरिएपछि भनी जस्तै जन्म दिने आमा नै यस सृष्टिका रचयिता हुन् भनौँ, अर्थात् देवी देवता पितृहरू भगवान् सबै भनेको चाहिँ आमा बुवा हुन् होइन। अब यसरी चाहिँ आमालाई चाहिँ तुच्छ शब्द प्रयोग गर्न नहुने जस्तो मलाई पनि लाग्छ। सुख दुःख जो भी थियो होइन, त्यसरी चाहिँ अर्थात् त्यहाँ बोलाइएन कुनै कारणवश भनेको भए, सम्भव भएन भनेको भए पनि हुन्थ्यो। त्यो नराम्रा नराम्रा शब्दहरू चाहिँ निकाल्दा गर्दा त्यो चाहिँ उनको चाहिँ घटियापन चाहिँ नियति दर्शिएको छ भिडियोमा। त्यसले पक्कै पनि आगामी भविष्यमा त्यसको चाहिँ के भन्छन्, त्यसको चाहिँ इफेक्ट भनौँ न, असर देख्न पाइन्छ, देखिनेछ। अब लाखौँ उनका फलोवर्सहरूले सायद अनफलो पनि गर्दैछन् अनि उनलाई चाहिँ श्राप दिए पनि छन् पक्कै पनि है। यसले चाहिँ उनलाई चाहिँ असर पनि पार्नेछ, पर्न पनि पर्छ, असर पर्न पनि पर्छ। कुनै बेला हामीले चाहिँ बिना सोचे सम्झे या अरू कसैको वाहवाही अर्थात् अरू कसैको होइन, उनको अरू कसैको दिमागमा चल्दै गर्दा चाहिँ आमा बुवा अर्थात् आफ्नो अभिन्न अङ्गहरूलाई चाहिँ केही नराम्रो शब्दहरू पनि बोलिन्छ गरिन्छ भने त्यसको त पक्कै पनि हामीले चाहिँ भोग्नुपर्छ। जैसे करनी वैसे भर्नी भन्छ हिन्दीमा, त्यस्तै जस्तो कर्म गर्छौँ उस्तै फल पाइन्छ। त्यो चाहिँ एकदमै निन्दनीय छ। हजुरहरूलाई के कस्तो लाग्छ? मलाई त यस्तो लाग्यो, अलिकति दुःख लागेर यो मैले भिडियो बनाएँ। हजुरलाई के कस्तो लाग्छ त्यो पनि हजुरले चाहिँ कमेन्ट्समा आफ्नो इच्छा जाहेर गर्न सक्नुहुन्छ है त। धेरै धेरै धन्यवाद।